19 वर्ष मुनिको एसिसी इस्टर्न रिजनको क्रिकेट उपाधि नेपालले हात पार्यो। मलेसियामा आइतबार भएको फाइनल खेलमा हङकङलाई 5 विकेटले पराजित गर्दै नेपालले उपाधि जितेको हो। मलेसियाको किन्नरा ओभलमा हङकङले दिएको 77 रनको लक्ष्य नेपालले 14 ओभर 4 बलमा 5 विकेट गुमाएर पूरा गरेको थियो। नेपालको जितमा कप्तान दिपेन्द्र सिंह ऐरीले 22 रन जोडेका छन् भने दिपेन्द्रले प्रणीत थापा मगरसँग चौथो विकेटका लागि 28 रनको साझेदारी गरेका थिए। प्रणीत 19 रनमा अवजित रहेका छन्। त्यसअघि नेपालका ओपनर सन्दीप सुनारले 19 तथा अनिल कुमार शाहले 26 रन बनाएका थिए। नेपालले ओपनर आरिफ शेखलाई मात्र 1 रनमा गुमाएको थियो। यो जितसँगै नेपालले एसिया कपमा आफ्नो स्थानलाई पक्का गरेको छ। प्रशिक्षक विनोद दासले घरेलु समस्याका कारण पछिल्लो समय च्याम्पियन हुने क्रम घटेको र घरेलु संरचना केही नभएको अवस्थामा पनि उच्च स्तरको खेल खेलिरहेको भन्दै नेपाली क्रिकेटको लागि जित सुखद पक्ष भएको बताएका छन्। यो प्रतियोगितामा नेपालले उपाधि मात्रै जितेन, उत्कृष्ट खेलाडीमा पनि वर्चस्व कायम गर्यो। धेरै विकेट लिने बलरको शीर्ष 3 स्थानमै नेपाली बलर परेका छन्। 15 विकेट लिएका सन्दीप लामिछाने पहिलो स्थानमा रहे। त्यस्तै 13 विकेट लिएका दिपेन्द्र सिंह ऐरी दोस्रो र 8 विकेट लिएका पवन सराफ तेस्रो स्थानमा रहे। उता ब्याटिङतर्फ नेपालका सन्दीप सुनार धेरै रन बनाउने दोस्रो खेलाडी बनेका छन्। उनले 143 रन बनाए। नेपालले समूह चरणमा उत्कृष्ट प्रदर्शन गर्दै समूह विजेता हुँदै सेमी फाइनलमा पुगेको थियो। सेमी फाइनलमा पनि मलेसियालाई 10 विकेटले हराउँदा फाइनलमा पनि त्यो रफ्तारलाई चुक्न दिएन। नचुक्नुको अर्थ यो रह्यो कि नेपाल पाँचौं पटक यस प्रतियोगिताको च्याम्पियन टोली बन्यो। 19 वर्ष मुनिको एसिसी इस्टर्न रिजनको उपाधिसँगै नेपालले एसिसी अन्डर 19 एसिया कप क्रिकेटमा स्थान बनाएको छ। एसिया कप भने आगामी नोभेम्बरमा हुनेछ। एसिया कपमा टेस्ट मान्यता प्राप्त भारत, बंगलादेश, श्रीलंका, पाकिस्तान जस्ता बलियो टोलीको सहभागिता रहनेछ। न्युज 24 टेलिभिजनका लागि प्रियालक्ष्मी कार्कीको रिपोर्ट।